साथीहरू, कल्पना गर्नुहोस्, रातको 2 बजे तपाई सुनसान रोडमा एक्लै उभिरहनु भएको छ। बाटोमा कुहिरो लागिरहेको छ। टाढा टाढासम्म पनि केही देखिएको छैन। अचानक तपाई देख्नुहुन्छ कि टाढाबाट यात्रुसहित एउटा बस तपाईको नजिक आउँदैछ। तपाईले त्यो बस चढ्नै पर्ने हुन्छ, किनभने राति धेरै भइसकेको थियो र तपाईको घर जाने बस यो अन्तिम पनि हो। त्यसैले तपाई यो बसमा चढ्नुहुनेछ। तर फेरि यो सुन्दा तपाईलाई कस्तो महसुस हुन्छ कि यो बसले तपाईलाई तपाईको घर पुर्याउने छैन, कुनै अर्कै दुनियाँमा पुर्याउनेछ, जहाँ पुगेपछि यस्तो यस्तो घटना घट्नेछ जुन तपाई सोच्न पनि सक्नुहुन्न। साथीहरू, 1995 नोभेम्बर 14 को मध्यरातमा चीनको बेजिङ सहरमा भएको बस नम्बर 375 को रहस्यमय घटनाले आजसम्म पनि धेरैलाई चकित पारिरहेको छ। यो कथा बेजिङको सहरी किंवदन्तीको रूपमा परिचित छ र यसलाई मिडनाइट बस वा फ्रेग्रान्ट हिल्स जाने बस भनेर पनि चिनिन्छ। मध्यरातको समयमा बस नम्बर 375 युङहान मिङहान बस टर्मिनसबाट आफ्नो अन्तिम यात्रा सुरु गर्यो। बसमा चालक र एक महिला कन्डक्टर मात्र थिए। पहिलो स्टपमा 4 यात्रुहरू बसमा चढे, एक वृद्ध महिला, एक युवा जोडी र एक जवान पुरुष। यात्रा शान्तिपूर्ण रूपमा अघि बढिरहेको थियो। कुहिरोको कारणले गर्दा बाटोहरू स्पष्टसँग देखिन पनि अप्ठ्यारो परिरहेको थियो। बसमा सबैजना अपरिचित भएको कारणले खासै कुराकानी पनि भइरहेको थिएन। बायाँपट्टिको सिटमा एक युवा जोडी बसेका थिए भने दायाँपट्टिको एउटा सिटमा वृद्ध महिला र जवान पुरुष बसेका थिए। सबैजना रातको आकर्षक दृश्य हेर्दै अगाडि बढिरहेका थिए। अचानक ड्राइभरले ब्रेक मार्छन्। वृद्ध महिला आक्रोशित हुन्छन् अनि भन्न थाल्छिन्, के हो यस्तो, रातको समय छ, अचानक गाडी किन रोक्नुभयो? बसको ड्राइभरले हात देखाउँदै भन्नुभयो, अगाडि हेर्नुहोस्, तपाईँलाई केही देख्नुभएको छैन? बसको अगाडि 3जना मानिस बसलाई रोक्न सङ्केत दिइरहेका थिए। बस रोकियो र 3जना मानिसहरू बसमा चढे। दुई पुरुषहरूले बीचमा रहेको तेस्रो व्यक्तिलाई समातिरहेका थिए। तिनैजनाले परम्परागत चिनिया पोसाक लगाएका थिए र उनीहरूको अनुहार अत्यन्त फिक्का थियो। वृद्ध महिला उनीहरूलाई एकोहोरो भएर हेरिरहेकी थिइन्। उनीहरू केही नबोलिकन बसको अन्तिम सिटमा गएर बस्छन्। महिला कन्डक्टरले यात्रुहरूलाई आश्वस्त पार्दै भनिन्, सायद उनीहरू नजिकै कुनै फिल्म सुटिङका कलाकार हुन सक्छन्। बस अघि बढ्दै जान्छ। वृद्ध महिला पछाडिको 3 यात्रुतर्फ बारम्बार हेरिरहेकी थिइन्। उनीहरू एक अर्कासँग केही बोलिरहेका थिए, तर केही पनि स्पष्ट थिएन। वृद्ध महिला डराउन थाले। उनले आफ्नो सिटमा बसेको युवकलाई भनिन्, म कुनापट्टिको सिटमा बस्न चाहन्छु। युवकले हुन्छ भनेर कुनापट्टिको सिट दिए। अब बस आफ्नो रफ्तारले अगाडि बढिरहेको छ। केही स्टपपछि फेरि वृद्ध महिलाले आफ्नो सिटमा बसेको जवान पुरुषलाई आफ्नो पर्स चोरी गरेको आरोप लगाउँदै ठुलो हल्ला गरे। जवान पुरुषले आफूले पर्स नचोरेको कुरा बताइरहेका थिए। वृद्ध महिला भन्न थाल्छिन्, जब हामीले सिट चेन्ज गरेका थियौँ त्यति बेला नै उसले मेरो पर्स चोरेको हुन सक्छ। विवाद बढ्दै गयो। उनले चालकलाई बस रोक्न आग्रह गरिन् र आफूहरूलाई नजिकैको प्रहरी चौकीमा झार्न भनिन्। बसबाट ओर्लिएपछि जवान पुरुषले भन्न थाल्छन्, तपाईँ मलाई किन झुटो आरोप लगाउँदै हुनुहुन्छ? तपाईँ मेरो झोला चेक गर्न सक्नुहुन्छ, मैले तपाईँको पर्स चोरेको छैन। वृद्ध महिला लामो सास फेर्छिन् अनि भन्न थाल्छिन्, मलाई थाहा छ तिमीले मेरो पर्स चोरेको छैनौ। तिमीले त मलाई धन्यवाद दिनुपर्छ, किनकि मैले तिम्रो ज्यान बचाएँ। जवान पुरुष अचम्ममा पर्छन् अनि भन्न थाल्छन्, तपाईँ के भन्दै हुनुहुन्छ? मैले केही बुझेको छैन। तिमीले बसको अन्तिम सिटमा बसेका तीनवटा यात्रुहरूलाई नोटिस गरेनौ? वृद्ध महिला डराउँदै भन्न थाल्छिन्, तिनीहरू सामान्य मानिस थिएनन्, तिनीहरू भूत थिए। किनभने जब हावाले उनीहरूको लुगा उडायो, मैले देखेँ कि तिनीहरूको खुट्टा थिएन। वृद्ध महिला र जवान पुरुष प्रहरी कहाँ गएर आफ्नो अनुभव सुनाए, तर प्रहरीले उनीहरूको कुरा पत्याएन र उनीहरूलाई मानसिक रूपमा अस्वस्थ ठाने। तर अर्को दिन बस नम्बर 375 हराएको खबर बाहिर आयो। प्रहरीले वृद्ध महिला र जवान पुरुषलाई फेरि सोधपुछ गरे, तर अचम्मको कुरा के फेला पर्यो भने जुन स्टपबाट यात्रुहरू उक्त बस चढेका थिए त्यहाँबाट कुनै पनि सीसी क्यामेरा फुटेजमा उक्त बस देखिएन। तर दुई दिनपछि हराएको बस म्युन जलाशयमा डुबेको अवस्थामा फेला पारियो, जुन फ्रेग्रान्ट हिल्सबाट 100 किलोमिटर टाढा थियो। बसभित्र चालक, महिला कन्डक्टर र एक अज्ञात पुरुषको अत्याधिक सडेगलेको अवस्थामा शव भेटियो। अब प्रश्न उठ्छ, ती युवा जोडी कता हराए र यो अज्ञात पुरुष को थियो? ती वृद्ध महिला र जवान पुरुषको भनाइअनुसार यो अज्ञात पुरुष अन्तिम सिटमा बसेको तीनवटा यात्रुहरूमध्ये एक हुनुपर्छ। यदि यसो हो भने ती बाँकी दुईवटा युवकहरू कता हराए? प्रश्नहरू धेरै थिए तर जवाफहरू केही थिएन। अचम्मको कुरो के थियो भने जब पुलिसहरूले बसको इन्धन ट्याङ्कीमा चेक गरे, त्यहाँ पेट्रोलको सट्टा ताजा रगत भेटियो र बसमा भएको शवहरू अस्वाभाविक रूपमा छिट्टै सडेको थियो, जुन सामान्य अवस्थामा सम्भव थिएन। अझ अचम्मको कुरो त के भने बस जलाशयसम्म कसरी पुग्यो भन्ने कुनै प्रमाण सुरक्षा क्यामेरामा फेला परेन। बस नम्बर 375 को यो घटना आजसम्म पनि एक सुल्झिएको रहस्यको रूपमा रहेको छ। के यो सत्य घटना थियो वा केवल एक सहरी किंवदन्ती, यो अझै स्पष्ट छैन। अन्ततः बस नम्बर 375 को रहस्य आजसम्म पनि अज्ञात छ। कि त्यो रात वास्तवमै कुनै अलौकिक घटना घटेको थियो वा केवल अफवाह र कल्पनाको मिश्रण थियो। सत्य जे भए पनि यो कथा सुनेपछि जो कोही पनि डरले सिरिङ्ग हुन्छ र अचम्म मान्छ। सयौँ वर्षसम्म पनि यदि यो कथा जीवित रहन्छ भने एक दिन सायद सत्य सतहमा आउला, तर त्यो दिन नआउँदासम्म बस नम्बर 375 को यात्रा एक अनसुल्झिएको रहस्यकै रूपमा इतिहासमा रहिरहनेछ। तर याद राख्नुहोस्, यदि रातको समयमा एक सुनसान बाटोमा तपाईँले बस नम्बर 375 देख्नुभयो भने त्यसमा चढ्नु अघि दुई पटक सोच्नुहोस्। सायद त्यो यात्रा तपाईँको अन्तिम यात्रा हुन सक्छ। धन्यवाद।